हेलो साथीहरू, welcome back to my YouTube channel Palungtar नर्सरीमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हाम्रो गोदावरीलाई रिपोर्टिङ गर्ने र ट्रेमा रहेको गोदावरीलाई चाहिँ हामीले चाहिँ एउटा पोलिब्यागमा सारेर हामीले अलि ठुलो पोलिब्यागमा सारेर यो चाहिँ फुल्ने पोलिब्यागमा सार्न लागिरहेको छौँ। र हामीले चाहिँ आज एकदम बिहान 6 बजेबाट अहिलेसम्म हामीले लगभग 300 वटा चाहिँ हामीले पोलिब्याग भरिसकेको छौँ दुईजना भएर। र अझै पनि हाम्रो लगभग 500 पोलिब्याग ट्रेमा छ, 500 वटा बिरुवा छ। अब 2.5 बिरुवा बाँकी रहेको छ भने हामीले 2.5 चाहिँ भरिसकेका छौँ यता र यता गरेर। आज बिहानभरिमा चाहिँ हामीले 300 वटा बिरुवा पोलिब्याग भर्ने योजना गरिरहेको छौँ। यो चाहिँ हाम्रो हल्यान्ड भेराइटीको गोदावरी हो। यसरी जरा आइसकेपछि हामीले चाहिँ त्यो ट्रेबाट हामीले यसरी निकाल्छौँ र यसलाई चाहिँ अब हामीले हेरी यस्तोमा यो जुन यो प्याकमा हुन्छ यसलाई यसमा चाहिँ यसरी गरेर त्यसपछि यसलाई यसरी अब यसलाई यसरी गरेर त्यसपछि अब यो बिउलाई चाहिँ यो बेर्नालाई चाहिँ यसरी हामीले यहाँ हाल्छौँ र हालिसकेपछि माथिबाट अलिअलि माटो हालिदिएपछि यसलाई पानीले भिजाइदिएपछि एकदमै राम्रो हुन्छ, गुच्छी तरिकाले आउँछ। र अबको 10 देखि 15 दिनमा यो फुल्छ। यसको यो फ्लावर कोपिलाहरू लगाइसकेको छ, यसरी हेर्न सक्नुहुन्छ तपाईँले, यसरी लगाइसकेको छ है। अब यति तपाईँहरूलाई हल्यान्ड भेराइटीको मल्टिफ्लोरा पम्पम भेराइटीको तिनवटा भेराइटीको हाइब्रिड जातको गोदावरीको बिरुवा चाहिन्छ भने हाम्रो पालुङटार नर्सरीमा सम्पर्क गर्नुहोला। हाम्रो पालुङटार नर्सरी चाहिँ पालुङटार नगरपालिका ठाँडी पोखरी बजारमा रहेको छ। र यो चाहिँ हाम्रो पम्पम भेराइटीको है, यसरी छुट्टिन्छ। अब यो चाहिँ हाम्रो पम्पम भनेको चाहिँ ठुलो एक हात जति माथि गएर एकदमै बल जत्रो थुङ्गा भएर फुल्ने गोदावरी हो, एकदमै राम्रो देखिन्छ। त्यो फुलेपछि तपाईँहरूलाई म अर्को भिडियोमा लिएर आउनेछु। अहिले चाहिँ हामीले आज गोदावरी रोप्ने कार्यक्रम छ र आज नभ्याएदेखि हामी फेरि बेलुका रोप्ने कार्यक्रम छ। आज नभ्याएकोमा दिउँसो हाम्रो यो टनेलमा बसेर काम गर्न एकदमै हिट हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले दिउँसो काम गर्दैनौँ। र अब कति भ्याइन्छ अहिले भरेर चाहिँ हामीले बेलुका भरिन्छ। ल हाम्रो नर्सरी चाहिँ यो साथीहरू, यो पट छ, यो पट छ, यो पट छ, यो पट छ, कोकोपिट छ, कम्पोस्ट मल, गडौली मल, त्यसपछि गमला, ग्रो ब्याग, यस्तो ग्रो ब्यागहरू पनि छ हामीसँग, यस्तो यस्तो ग्रो ब्यागहरू छ, कम्पोस्ट मल छ, गडौली मल छ, अनि विभिन्न प्रकारका फुलहरू पनि छ, इन्डोर आउटडोर प्लान्टहरू पनि छ, फलफुलका बिरुवा, काजु, स्याउ, आँपदेखि लिएर गएर बाह्रमासे आँप, बाह्रमासे अम्बा, बाह्रमासे अमला, विभिन्न प्रकारका ल्वाङ, सुकमेल, एभोकाडो पनि छ हामीसँग। र अहिले चाहिँ एकदमै राम्रो तरिकाले हामीले भर्दैछौँ साथीहरू है। उतापट्टि इन्डोर प्लान्टहरू यस्तो राम्रो छ, उतापट्टि काउलीको बेर्ना, टमाटरको बेर्ना, हामीसँग धनियाँको बिरुवा पनि छ अहिले नयाँ भनेको है। फुलहरू पनि एकदम फ्लावर गर्न रेडी अवस्थामा छन्। ल अब फेरि हामीले यो भर्ने कामलाई चाहिँ कन्टिन्यू गर्दैछौँ है। हो यसरी भरेर हामीले यस्तो गुचुक्क परेको यो चाहिँ मल्टिफ्लोरा हाइब्रिड जातको गोदावरी हो। यो चाहिँ मल्टिफ्लोरा भनेको चाहिँ एउटै बोटमा 3वटा कलरसम्म फुल्छ। यो मल्टिफ्लोरा भनेको चाहिँ एकदमै मसिनो थुङ्गा, तर एकदमै हजारवटा जति थुङ्गा लाग्छ यो मल्टिफ्लोरामा। अब यसरी हाम्रो कामहरू अगाडि बढिरहेको छ। यो चाहिँ हामीले कम्पोस्ट मल मिसाएर, माटो कम्पोस्ट मल मिसाएको यो एकदमै राम्रो अर्ग्यानिक मल हो यो, र एकदमै राम्रो हुन्छ यो मल। यसरी भरेर हामीले चाहिँ तयारी छ। अब यो हप्ता दिनमा रेडी हुन्छ सारेर, अबको 15 दिनमा चाहिँ फुल्छ र तिहार ताका झकमक्कै फुल्छ। यदि तपाईँलाई दशैं तिहार, दशैं त कटिसक्यो, तिहारको लागि चाहिन्छ भने हामीसँग टन्नै छ अझै भर्न बाँकी, लैजानु होला साथीहरू भन्दै अहिलेको भिडियोबाट म बिदा हुन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अर्कोचोटि भेटौँला अर्को भिडियोहरू यस्तै यस्तै नयाँ नयाँ भिडियोमा। धन्यवाद।